यो चाहिँ साथीहरू म्यापल आइभी प्लान्ट हो अथवा यसलाई चाहिँ ट्रेलिङ म्यापल पनि भनिन्छ। यति बेला चाहिँ यसको कटिङहरू सजिलैसँगले सर्छ, त्यसै कारणले चाहिँ आज चाहिँ हामीले यसको कटिङहरू लिइरहेका छौँ। यसको पत्ताको बनावटी चाहिँ अब म्यापलको पातको जस्तै हुन्छ, त्यसै कारणले चाहिँ यसलाई चाहिँ म्यापल आइभी पनि भनिन्छ। लहरा हुन्छ, त्यसै कारणले चाहिँ ट्रेलिङ म्यापल पनि भनिन्छ। अब ठिक्कै यहाँ हेर्नुहोस्, हामीले जहाँबाट चाहिँ पातहरू उम्रिँदैछ, नोडहरू छ, त्यहाँ काटिरहेको छौँ। नोडबाट चाहिँ यसरी जरा पनि निस्केको हुन्छ यसको र मजाले सर्छ यति बेला सार्दाखेरि चाहिँ। र यसको पत्ताको बनावटी साथै यसको भेरिगेसनको लागि चाहिँ यो धेरै लोकप्रिय छ। यसलाई चाहिँ हामी अब बलुवामा स्यान्डमा सार्नु गइरहेका छौँ र यसमा केही पनि लाउनु पर्दैन, रुटिङ हर्मोन पनि लाउनु पर्दैन, अरू कुनै चिज पनि लाउनु पर्दैन। तपाईँहरूले यति बेला यसलाई बलुवामा गाड्दै राखिदिनु भयो भने अथवा तपाईँहरूले पुरानो गमलाको माटोमा गाड्दै राखिदिनु भयो भने एक डेढ महिनामा नयाँ बिरुवा तयार हुन्छ यसबाट। तपाईँहरूले यति बेला यसको सानो हाँगाहरू कतैबाट भाँचेर ल्याउनु भयो भने पनि मजाले सरिहाल्छ। इन्डोर पनि राख्न सक्नुहुन्छ तपाईँले, आउटडोर पनि राख्न सक्नुहुन्छ। मजाको पटमा मजाले यसलाई चाहिँ अब यस्तो सेप दिएर भित्र तपाईँहरूले डाइनिङ रुमतिर राख्यो भने चाहिँ एकदमै सुन्दर देख्छ यो प्लान्ट। केयर गर्नु पनि पर्दैन, फर्टिलाइजर दिइरहनु पनि पर्दैन। समय समयमा अब हिउँदोमा चाहिँ तपाईँहरूले पानी चाहिँ दिइरहनुपर्छ, त्यति मात्रै हो। यदि तपाईँहरू पनि प्लान्टहरूको सोकिन हुनुहुन्छ भने चाहिँ यो प्लान्ट अवश्य किनेर ल्याउनु होला र यसको कटिङहरू पनि रेडी गर्नु होला तपाईँहरूले पनि।